के भन्छ? मेतारङ।
हाम्रो चाहिँ केरा पाकिरहेको छ यहाँ चाहिँ। हाम्रोतिर यस्तो पाउँछ यो। यहाँ चाहिँ यस्तो छ, हाम्रो घर चाहिँ तल छ। यहाँ चाहिँ यसरी कुचोहरू रोपेछ, दिदीले चाहिँ रोप्नु भएको। यहाँ चाहिँ छ लिचीको बोट, आँपको बोट। यहाँ चाहिँ यसरी हिँड्नु पर्ने छ, ओह्रालो ओह्रालो ओह्रालो। हामी चाहिँ यहाँ पानी लिएर आउँदैछौँ। गाउँमा चाहिँ यस्तै हो, ओह्रालो उकालो बाटो हुन्छ, तर हामी चाहिँ बानी भएर हिँड्नु सक्छौँ, अरू मान्छे चाहिँ त्यति हिँड्नु सक्दैन भनौँ न। अब हमारी बकरी किधर कर रही है? दाउरा यहाँ छ है, दाउरा, दाउरा। आयो, धनी लडेमा उता। के के ठिकै छ?
बिचरा कोला मिया।
10 किलो।
पियान्ची कहाँ गएको? त्यो चाहिँ
सोयाबिन लाएको। प्याज लगाएर बनाएको।
गोसालाको बहिनी त। पापा होइन, मामा हो।
You are naughty girl. Yes कि no? Yes कि no? No?
माक्सा डेम कलिने हियाङ लो लो।
भोट
सक्ने बित्तिकै आइहाल न।
भोटकेमा सूर्यमा सात सूर्य सात छाप पाक्सिएमे जय माटो पाक्सी।
म चिया।
अब के हुन्छ हेर्नुपर्छ।
आमको न गोलखडी रे म सब बाइक
जय घन्टी।
भेना।
जय घन्टी।
म निनी न हो।
एकछिन।
एउटा बहिनीलाई।
खुवाउ न हात मुखमा मलाई।
तपाईँलाई।
मलाई एउटा।
तँलाई भन, तँलाई।
मलाई एउटा।
तँलाई भन न, तँलाई।
दे मलाई। छिटो दे मलाई।
दिनु, दिनु।
सकिन्छ भन।
अब म चिया मैले लान्छु। मैले हात धोएर आइज, हात धोएर आइज। हात तिम्रो हो त्यो, लैजाऊ। ओला मैदा
सिस्टरले।
बिक भएर
इङ्ग्लिस
हुन्छ न, यहाँ इङ्ग्लिस ला मुना लोयाङ मुना। दे मुना लोयाङ कि तु तिमी छाची इङ्ग्लिस मुना कि तु।
कल्फी मिस्त्री आफ्नो खुट्टुङ दङ खा।
थाला चाहिँ मिपेरा छ चाहिँ।
पानमे केरारो आइना सफी हेऱ्यो भागा माङ्के। अहिले म ओक्तारिङ किन चाहिँ त्यो के भन्छ? मेतारङ छ भागा।
इलाङ मादाम सेक्सन मान्डोरम। छुवा चामा, हा?
म.म माङ्कोले मात्रै चामा हो नि।
देखे। चिसोले।
म चाहिँ बिहान बिहान यहाँ चाहिँ मोमो बनाउँदैछु। हिजोको मोमो चाहिँ यो चाहिँ धेरै भएर यतिकै राखेको। हिजो चाहिँ फेरि चन्द्रग्रहण लाग्ने भनेर अनि हामी राति कति बजीदेखि चाहिँ बनाउनु थालेको, 10 बजीसम्म, 11 बजीसम्म गफ गर्दै बसेको गर्दै बस्यो काकाहरू काकीहरू एकजना देवासँग। अनि दिनभरि रमाइलो हुन्छ नि गाउँमा त। सहरमा त रमाइलो हुँदैन, एक्लै बस्यो। यता त मान्छे आउँछ, यत्तिकै गफ गर्नु मजा रमाइलो हुन्छ नि। तर भने जस्तो कहाँ पाइन्छ र, बिहे गरेपछि उतै जानु बस्नु पर्यो, आफ्नो माइती त्यति बस्नु पाइँदैन। त्यही भएर फेरि एक्लै हुन्छ, काम गर्नु पनि कस्तो अब एक्लै त अल्छी लाग्ने। साथी छ यता पो, यता पनि आउँछ मान्छे, उता पनि आउँछ घरमा, यतिकै गफ गर्दै हुन्छ नि त अब रमाइलो। गाउँ र सहरमा धेरै फरक हुन्छ। मोमो देख्नु सक्नुहुन्छ, हिजोको मोमोहरू कत्रो ठुल्ठुलो। मर्निङ सबैजनामा, म चाहिँ अहिले बिहानको 6 बजिरहेछ, म चाहिँ उठिरहेको छु। यहाँ चाहिँ दिदीले बनाएर जानुभएको छ कुलो। यस्तै हो गाउँघरतिर त अब के यस्तै हुन्छ नि त गाउँघरतिर। अर्ग्यानिक चुलो, अर्ग्यानिक चुलो छ हाम्रो चाहिँ। यस्तै हुन्छ गाउँघरमा चुलो, अर्ग्यानिक चुलो। यसलाई भन्छ तिन चुला। यो चाहिँ हामीले पुज्ने भगवान्को तिन चुला भन्छ। यसलाई चाहिँ हाम्रो माङखिम, माङखिम जस्तै भन्छ। यो तिन चुलालाई पुज्ने, ढोग्ने, बिहे गर्दाखेरि यही तिन चुलामा चाहिँ बिहे गरेको हुन्छ कि। हाम्रो समाजमा चाहिँ त्यस्तो हुन्छ, राईहरूको चाहिँ तिन चुला माङखिम भन्छ। घरको पूजा कोठालाई माङखिम। हाम्रो चाहिँ केरा पाकिरहेको छ यहाँ चाहिँ। हामीले चाहिँ कति खाएको छौँ यो केरा चाहिँ यतिकै यही यसमै मजाले पाकिरहेको छ। अस्ति त्यति पाकेको थिएन, अहिले त सबै पाकिरहेको छ केरा त, मजाको छ। केही नलाएर न पकाएको। सहरतिर त अब पकाउनुलाई के के लाउँछ नि त, कति मजाको छ। मेरो स्वर अलिक भाँसेको जस्तो छ। म चाहिँ खाएँ ल भन्छु ल, मिठो छ। हेलो हेलो नमस्ते, म चाहिँ तपाईँहरूकै पार्वती राई नि। अनि मेरो भिडियो हेर्नुहुन्छ भने अनि नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। म चाहिँ यहाँ पहाड आएको छु। यहाँ चाहिँ मेरो अब उयो छ नि त भोटको, अनि त्यही भएर म चाहिँ भोट लाउनुलाई पहाड आएको छु। त्यही भएर मलाई चाहिँ साथ सपोर्ट दिनु होला। नयाँ हुनुहुन्छ भने मेरो लाइक, ए भन्नाले युट्युबलाई चाहिँ उयो साथ सपोर्ट, लाइक, सब्सक्राइब नयाँ हुनुहुन्छ भने गरिदिनु होला। म चाहिँ किनकि यहाँ चाहिँ मेरो नानीहरू छ दुईजना, कस्तो काबु बनाएर के राति पनि रुने, दिनभरि रुने, अनि केही पनि सुत्नु पनि पाएको छुइनँ त्यति मजाले है। कति रुने, यत्तिकै रुने। एकजना रुन्छ उता घरमा भनेको अलिक ठुलो, अलिक सुत्ने बानी खुल्ला, अनि त्यही भएर क्या त्यस्तै चकचक गर्छ। यस्तै छ गाउँतिर त रमाइलो हुन्छ। दिदी दिदी बहिनी भएर मोमो बनाइ खायो मजाले। यहाँ चाहिँ मजाले लालुपाते फुलेछ। यहाँ चाहिँ यस्तो छ है। यहाँ चाहिँ हाम्रो काकाको बारी हो। यहाँ चाहिँ काकाको गोरुहरू छ, अनि काकाले रोपेको मकै बारी छ। धान लागिरहेछ मजाले, आँपहरू मजाले फुलिरहेछ। यसपालि त सबै आँपहरू फुलिरहेछ। पर देख्नु सक्नुहुन्छ सेतो सेतो फुलेको, त्यो चाहिँ के उयो हो, के भन्छ त्यसलाई, नामै बिर्सेछु मैले चाहिँ। यहाँ चाहिँ छ मेरो बहिनीले रोपेको फुलहरू चाहिँ कति मजाले फुलेको कि फुल्नु लाग्छ। यहाँ चाहिँ छ सिमी, यसलाई सिमी भन्छ हाम्रो, त्यो सिबी भन्छ राई भाषादेखि चाहिँ। अनि यहाँ तलतिर गाउँहरू छ, अनि मासतिर पनि छ।
यहाँ चाहिँ यसरी मकैको उयो राख्छ, ढोड गाउँमा चाहिँ। यहाँ चाहिँ छ हाम्रो केरा, सिमी फलिरहेछ। यहाँ तल छ, यहाँ चाहिँ जङ्गल हो हाम्रो। यहाँ चाहिँ यस्तै हो। यहाँ चाहिँ हाम्रो बारी हो, यति सबै हाम्रो बारी हो, यहाँ परसम्म छ। यहाँदेखि तल चाहिँ खोला छ, कोशी खोला। आइसा चाहिँ किन कुम्दिन्छ? किन कुमेर बस्छ? भुटाम गएको छाची गम्ताङ।
जे पनि भिडियो मात्रै बनाउने, त्यहाँदेखि के पनि आउँदैन, म पनि बनाउँछु।
ल ल्याऊ। कस्तो छ? मिठो?
मिठो।
टाइसन, के गरेको?
मेरो ब्याक क्यामेरा बिग्रेछ।
के भएछ?
बिग्रिरहेछ क्या, ब्लर देख्छ।
यो छुरीले मजाले खाएको। आइसन, किन दुगुरेको? मिठो छ? हो। हो र। आइसन दे च्याङ्लो नि भने, हाँ। आइसन दादा भन। दादा भन। दादा भन। लड्छ है, नजानु त्यता, पुङ्गाउँछ। पुङ्गाउँछ।
यो चाहिँ हाम्रोतिर यस्तो पाउँछ, यो चाहिँ बिक्री हुन्छ भनेर उयोमा चाहिँ लगाइरहेको छ। मैले पनि हेरेको, हाम्रोतिर यस्तो टन्नै पाउँछ यस्तो चाहिँ। यो चाहिँ यत्रो ठुल्ठुलो हुन्छ है यो चाहिँ, तर हाम्रोतिर बाख्राले घाँस खान्छ यो चाहिँ। यो चाहिँ छ मेरो कोसेली घरको माथि। यो चाहिँ दिदीले अनि घरदेखि दिनुभएको हो। आलु हो, यहाँ चाहिँ मकै छ। यो चाहिँ कुखुरालाई दिनुलाई। यहाँ चाहिँ टमाटर छ, यो चाहिँ अलिक काँचो काँचो, यो चाहिँ काँचो काँचो छ। यति छ। यो चाहिँ कोसेली है, मेरो धनकुटाको कोसेली छ। यहाँ चाहिँ छ यो जङ्गलको तिते, अचार बनाइ खानुलाई दिदीले लगाइदिनु भएको। यति छ मेरो कोसेली।